तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको समयमा हामी देख्छौँ धेरै व्यक्तिहरू ज्ञानको पछि छन्, कसरी न कसरी मैले ज्ञान पाऊँ भनेर। आज धेरै व्यक्तिहरू प्रभु येशू ख्रीष्टमा विश्वास गर्दैनन्, तर बाइबल लिन्छन्, बाइबल अध्ययन गर्छन्, एउटै कारण साथ कि म यसबाट ज्ञान पाउनेछु भन्ने कुरा। तर बुझ्नुहोला, चाहे त्यो कुनै पनि धर्मको व्यक्ति होस्, यदि उसले यो बाइबललाई ज्ञान पाउनको लागि खोज्छ वा संसारको कुनै पनि विषयमा होस्, कुनै पनि लक्ष्य राखेर होस्, ज्ञान आज पाउन सजिलो छ। हामी देख्छौँ धेरै मान्छेहरूले PhD गर्छन्, कति ठुला ठुला पढाइ गर्छन्। पढाइ गर्नमा कुनै पनि गलत छैन, तर आज हामी जुन विषयलाई हेर्न जाँदैछौँ, बितेका कैयौँ दिनहरूदेखि हामी पवित्र आत्माको विभिन्न नामहरूको विषयमा हामी हेर्दै थियौँ। बिते हप्ता हामीले देखेका थियौँ यशैयाको पुस्तकबाट परम प्रभुको आत्मा, अनि त्यही यशैयाको पुस्तकबाट आज हामी अर्को नामलाई हेर्न जाँदैछौँ, ज्ञान र समझको आत्मा। यानि जस व्यक्तिभित्र पवित्र आत्मा हुनुहुन्छ उसको नाम हो, अर्को नाम हो ज्ञान र समझको आत्मा। त्यस व्यक्तिलाई यस संसारमा रहन्जेल कहिले पनि कुनै ज्ञानको र समझको कुनै कमी हुने छैन, यदि उसले आफ्नो जीवन पवित्र आत्मालाई समर्पण गरेको हुन्छ भने। त आउनुहोस्, आज यो पवित्र आत्माको अर्को नाममा हामी अध्ययन गर्न जाँदैछौँ, ज्ञान र समझको आत्मा। हामी ज्ञान र समझको आत्मा पवित्र आत्मासँग हामी प्रार्थना गरौँ, ताकि उहाँले हाम्रो हृदयको समझ खोल्नु भएको होस्, ताकि हामीले उहाँको आजको यो अध्ययनमा हामी उहाँको बारेमा अझै गहिराई साथ सिक्न सकौँ। आउनुहोस्, हामी आँखा बन्द गरौँ। तपाईँ जहाँ पनि हुनुहुन्छ आँखा बन्द गरौँ, हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। बितेका कैयौँ दिनहरू, महिनादेखि प्रभु तपाईँले पवित्र आत्माका विभिन्न नामहरू सिक्न हामीलाई तपाईँले सहायता गरिरहनु भएको छ। पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अनलाइन जति पनि हामीसँग भाइ बहिनीहरू जोडिएका छन्, युट्युबबाट जति पनि हेर्दैछन्, प्रत्येकलाई प्रभु हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। जुन जुन ठाउँबाट जोडिनु भएको छ उहाँहरूलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्, ताकि तपाईँको वचन, जसको लेखक तपाईँ हुनुहुन्छ, आत्मामा मानिसको ज्ञान बुद्धिले होइन, तर तपाईँको सहायताद्वारा प्रभु सिक्नका लागि, बुझ्नका लागि तपाईँले अनुग्रह गर्नुभएको छ। अगाडिको सम्पूर्ण समय पनि प्रभु हामी तपाईँको हातमा हामी सुम्पन्छौँ। प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। आमेन। अब आउनुहोस्, हामी आजको अध्ययनको लागि हामीले यशैयाको पुस्तकबाट हामी हेर्दै थियौँ। आज फेरि यशैयाको पुस्तक 11:1 र 2 वचनलाई हामी पढौँ। यशैयाको पुस्तक 11:1 र 2 पढ।
यिशैको ठुटाबाट एउटा टुसा निस्कनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा।
त यहाँ चारवटा पवित्र आत्माको विभिन्न नामहरूको बारेमा यहाँ कुरा गरेको छ। प्रभुको अनुग्रहद्वारा बितेका दिनमा हामीले परम प्रभुको आत्माको विषयमा हामीले सिकिसक्यौँ। अब अर्को नाम हामी के पढ्छौँ? अर्को नाम नेपालीमा कसरी छ?
परमप्रभुको आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझको आत्मा।
अब अर्को नाम जुन हामी हेर्न जाँदैछौँ पवित्र आत्माको, बुद्धि र समझको आत्मा। म इङ्ग्लिसमा पढ्ने हो भने the spirit of wisdom and understanding, बुद्धि र समझको आत्मा। यसलाई टिभीएसमा ज्ञान र समझको आत्मा भनेको छ। अब ध्यान दिनु होला, यो आत्माको विषयमा हामीले खास गरी नौजवानीको समयमा हामी आफ्नो कलेजमा, आफ्नो पढाइमा, आफ्नो इन्टर्नसिपमा, आफ्नो जबमा, आज संसारमा हामीभन्दा कति ज्ञानी मान्छे, ज्ञान भन्नाले ज्ञानवान मान्छेहरू छन्, हामीभन्दा कति धेरै ज्ञान पाएका व्यक्तिहरू, हामीभन्दा धेरै पढेका व्यक्तिहरू छन्। तर तपाईँले देख्नुभएको होला, नयाँ नियममा एउटा ठाउँमा परमेश्वरको आत्माले भन्नुहुन्छ, परमेश्वरले विद्वानहरूलाई चुन्नु भएन, स्कलर्सहरूलाई चुन्नु भएन, तर अनपढहरूलाई चुन्नुभयो। तपाईँ र म जस्ता अनपढहरूलाई चुन्नुभयो, ताकि जो पढालेखा छन् उनीहरूलाई शर्मिन्दा। त्यो वचन तपाईँलाई थाहा छ। भन्नुको अर्थ हामीमध्ये धेरैजनाहरू धेरै पढा लेखेका छौँ। तपाईँहरू नौजवानहरू स्कुल पुरा गरेर तपाईँहरू कलेज गर्दै हुनुहुन्छ होला, त्यसपछि ब्याचलर्स छ, मास्टर्स छ, PhD छ, धेरै पढाइहरू छन्। जति पढाइ गरे राम्रो हो, पढाइमा कुनै पनि खराबी छैन। म यहाँ पवित्र आत्माको विषयमा कुरा गर्दैछु। पवित्र आत्मा जुन ज्ञान र समझको आत्मा हुनुहुन्छ, उहाँले जब एउटा व्यक्तिलाई नियन्त्रणमा लिनुहुन्छ, त्यो व्यक्ति जस्तो ज्ञान र त्यस व्यक्तिमा भएको जस्तो समझ अरू कुनै पनि व्यक्तिमा हुँदैन, चाहे त्यो जतिसुकै पढालेखा किन नहोस्।
त आज यो वचनको प्रकाशमा हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। म भित्र पवित्र आत्मा त हुनुहुन्छ, तर म जब कुरा गर्छु के मेरो मुखबाट ज्ञान र समझको कुराहरू निस्कन्छ वा फेरि ठट्टा मात्र निस्कन्छ? आज आफ्नो जीवनलाई हामी जाँचेर हेरौँ। अब यहाँ जुन आत्माको विषयमा कुरा गरेको छ, the spirit of wisdom and understanding, बुद्धि र समझको आत्मा, यही आत्मालाई नयाँ नियममा ग्रीक भाषामा, पुरानो नियममा हिब्रू भाषामा, दुवै ठाउँमा अलग अलग नाम यसलाई दिएको छ। हिब्रूमा यसलाई भनिएको छ रुवाख कोखमा हिब्रूमा, र नयाँ नियममा ग्रीकमा यसलाई न्युमा सोफियास भनिएको छ। अब नयाँ नियमको लागि हामी पढ्नेछौँ एफिसीको पुस्तक 1:17, अनि फेरि हामी यसमा जाउँला। एफिसीको पुस्तक 1:17 वचन, the book of Ephesians chapter 1 verse 17।
म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्।
बुझ्नुभयो? इङ्ग्लिसमा पढ्छु। That the God of our Lord Jesus Christ, the Father of glory, may give unto you the spirit of wisdom and revelation in the knowledge of Him. अब जुन यहाँ स्पिरिट अफ विस्डम भनिएको छ, यसलाई ग्रीक भाषामा न्युमा सोफियास भनेको छ। अब यो फरकलाई तपाईँ बुझ्नुहोला। पुरानो नियममा जुन हामीले यशायाको पुस्तकमा पढ्यौँ, हिब्रू भाषामा स्पिरिट अफ विस्डमलाई वा बुद्धि र समझको आत्मालाई के भनेको छ? रुवाख, यानि आत्माको बारेमा रुवाख भनेको רוּחַ חָכְמָה, जसको अर्थ हो केवल बौद्धिक ज्ञान मात्र होइन, जुन हामी देख्छौँ नि बौद्धिक ज्ञान मात्र होइन, तर सिपको बारेमा कसैमा कुनै कुशलता हुन्छ, कुनै ट्यालेन्ट हुन्छ वा व्यवहारमा आएको कुनै निपुणताको बारेमा। कि तपाईँ कुनै व्यक्ति देख्नुहुन्छ जो कुनै कुरामा सिपालु छ, ट्यालेन्टेड छ, त्यो कुरालाई हामी के देख्छौँ? अनि अगाडि हामी देख्छौँ न्युमा सोफियास नयाँ नियममा, यानि नयाँ नियममा अब जुन पवित्र आत्माको नाम हामीले पढ्यौँ स्पिरिट अफ विजडमलाई न्युमा सोफियास भनेको छ, जसको अर्थ हो कि एउटा यस्तो आत्मा जसले परमेश्वरको ज्ञान हाम्रो जीवनमा दिनुहुन्छ। हामी एफिसीको 1:17 फेरि पढौँ।
म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टको परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्।
आमेन। बुझ्नुभयो? त दुइटै अर्थलाई जब हामी जोड्छौँ, यसको अर्थ के हो कि परमेश्वरबाट आएको यो दिव्य ज्ञान जुन हुन्छ वा जो परमेश्वरबाट आएको पवित्र आत्माबाट आएको यो जो ज्ञानको विषयमा जुन हामी यहाँ कुरा गर्दैछौँ, एउटा यस्तो ज्ञान हो जसले परमेश्वरको बारेमा, परमेश्वरको स्वभावको बारेमा एउटा व्यक्तिलाई बताउँछ। त्यसै कारण ध्यान दिनु होला, जब जब बाइबलमा, चाहे त्यो पुरानो नियममा होस् चाहे त्यो नयाँ नियममा होस्, जहाँ जहाँ बुद्धि र समझको आत्माको बारेमा कुरा गरिएको छ, यस्ता व्यक्तिहरूको बारेमा कुरा गरिएको छ जो कुनै काममा सिपालु थिए, जो एउटा राम्रो लिडर थिए, जुन एउटा राम्रो अगुवा थिए, जुन एउटा राम्रो यस्ता व्यक्तिहरू थिए जसले अरू व्यक्तिलाई राम्रो सल्लाह दिन्थे। त अब अझ एउटा वचन हामी पढेर फेरि अगाडि बढ्नेछौँ। पहिलो कोरिन्थी 1:24, पहिलो कोरिन्थी 1:24।
तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू होऊन् वा ग्रीकहरू होऊन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ।
अब यहाँ एउटा खास विषय हामी बुझ्नु होला। But unto them which are called both Jews and Greeks, Christ the power of God and the wisdom of God. अब प्रभु येशू ख्रिस्टको बारेमा के भनिएको छ? येशू ख्रिस्ट को हुनुहुन्छ? Christ the power of God and the wisdom of God. अब यो हाम्रो विषयभन्दा अलिकति बाहिर हो, तर ध्यान दिएर बुझ्नु होला, किनकि हामीले ख्रिस्टको आत्मामा यो विषयलाई राम्ररी हेरिसकेका छौँ। ख्रिस्ट, हामीले बेथलेहेमको चर्नीलाई पनि, बेथलेहेमको त्यो डुँडलाई पनि हेरेका थियौँ, जहाँ एउटा नवजात शिशु, एउटा बालक यीशु जब आउनुभएको छ, हेर्दा कमजोर, जो अरू कुनै पनि मान्छेभन्दा के हुनुहुन्छ, अलग हुनुहुन्छ, तर त्यति कमजोर पनि के हो, उहाँ परमेश्वरको सामर्थ र परमेश्वरको ज्ञान हुनुहुन्छ। हामीले इङ्ग्लिसमा पढ्यौँ, Christ the power of God and the wisdom of God. बुझ्नुभयो? अझ एउटा वचन पढौँ, पहिलो कोरिन्थी यही 1:30 पनि पढौँ।
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो।
बुझ्नुभयो? But of him are ye in Christ Jesus. हामी प्रभु येशू ख्रीष्टमा छौँ। Who of God is made unto us wisdom and righteousness and sanctification and redemption. यानि परमेश्वरमा जुन ज्ञान छ, हामी केवल ज्ञानको विषयलाई मात्रै, यहाँ समझको विषयलाई मात्रै हेर्छौँ, विस्डमलाई मात्रै हेर्नेछौँ। यानि परमेश्वरमा जुन ज्ञान छ, जुन समझ छ। अब परमेश्वरको ज्ञान र समझको कुरा गर्दाखेरि नौजवान हुनुहुन्छ तपाईँहरू, खास गरी हेर्नु होला। एउटा उदाहरणले म भन्छु, तपाईँ र म, तपाईँहरूले सायद पहिला पनि सुन्नुभएको होला, हामी देख्छौँ नि फर्सी भनौँ होइन, अनि वाटरमेलन भनौँ, यो ठुल्ठुलो फलहरू के, यो फलका बोट रुखमा हुँदैन, लहरा लाएर भुइँमा हुन्छ, तपाईँलाई थाहा छ अनि। अनि सानसानो फल जस्तो आँप भयो, सुन्तला भयो, स्याउ भयो, यो ठुलो ठुलो रुखमा हुन्छ अनि फल के हुन्छ, सानो हुन्छ। तपाईँ र म भएको भए हामी के गर्थ्यौँ, ए यत्रो बडा फर्सीलाई किन भुइँमा गर्ने, हामी रुखमै लगाऊँ। हामीले लगाएको भए हामी कहाँ लगाउँथ्यौँ, रुखमा लगाउँथ्यौँ, हो कि होइन? तपाईँहरूले सुन्नुभएको होला यो कुरा। रुखमा फर्सी यत्रो लगभग लगभग यत्रो हुन्छ, धेरैभन्दा धेरै वर्ल्ड दुनियाँमा ठुल्ठुलो फर्सीहरू पनि छन्। यत्रो बडा फर्सी यदि रुखमा फलेको भए अनि त्यो पाकेर खस्यो भने, यानि त्यो एउटा सानो उदाहरण कि हामी जब कुनै कुरा गर्न खोज्छौँ हाम्रो ज्ञान र समझ सीमित छ। तर परमेश्वरले आज पनि म एउटा किरालाई मैले देखेँ, यति खुबसुरत किरा हेर्दाखेरि यति राम्रो, हेर्दाखेरि सर्प जस्तो छ, सानो छ, यत्रो छ, आँखा छ अगाडि, जिउ कुनै पुतली जस्तो, तर यानि परमेश्वरले यति डिटेलिङ गर्नुभएको छ। तपाईँ र मेरो अब जस्तो कुरा गर्ने हो भने परमेश्वरको ज्ञान र समझ, अब हाम्रो यहाँ परेली छ नि, यहाँ मान्छेहरूले यसलाई पनि थ्रेडिङ गरेर होइन के के थोक गर्छन्, त्यो तपाईँहरूलाई थाहा छ। यो परेली किन छ अलि विचार गर्नुभयो? छोरा मान्छेहरूको मुछ छ, छोरी मान्छेहरूको छैन, कसै कसैको सानसानो आउँछ, त्यो अलग कुरा, त्यसलाई पनि थ्रेडिङ गरेर निकाल्छन्, हो कि होइन? हर कसै ठाउँमा अब हामी हेर्ने हो शरीरमा अझै हेर्ने हो भने यता पनि कपाल हुन्छ, हामी अब धेरै मान्छेहरू धेरै ज्ञानवान, धेरैको कपाल पनि फाल्छन्। त मैले भन्न खोजेको यो परमेश्वरले हामीमा, अब तपाईँले ध्यान दिनुभएको होला, छोरा मान्छेहरूमा बढी रुवा हुन्छ, यसलाई के भन्छ होइन, रुवा या कपाल भन्छ नेपालीमा, यो धेरै हुन्छ छोरा मान्छेहरूमा, छोरी मान्छेहरूमा कम हुन्छ। र त्यो कम भएकोलाई पनि के अरे भ्याक्सिन गरेर हुन्छ कि अरू के गरेर हुन्छ होइन, अरू के के गर्छन् होइन, त्यो निकालेका हुन्छन्। यानि परमेश्वर यति ज्ञानवान हुनुहुन्छ, आदमलाई माटोबाट सृष्टि गर्नुभयो बेशक, तर उसमा जुन पिक डिटेलिङ छ त्यो एकदम एकदम डिटेलिङमा छ। तर हामी मानिस त्यसलाई के गर्न खोज्छौँ, कसरी न कसरी गर्न खोज्छौँ। मैले भन्न खोजेको कुरा अनि परमेश्वरमा जुन ज्ञान छ, जुन समझ छ, जसले यो सम्पूर्ण सृष्टि, तपाईँले अझै साइन्समा इन्ट्रेस्ट राख्नुहुन्छ भने यो युनिभर्स यति ठुलो छ र यति वन्डरफुल छ, तपाईँ हेर्नुहुन्छ भने यति अचम्मको, यति सुन्दर, र अनि जुन क्रममा यो घुमिरहेको छ, जुन क्रममा यो घुम्छ, तपाईँलाई मैले सायद पहिला पनि भनेको थिएँ, सानो सानोमा अब यहाँ पहिला हामी हुँदाखेरि जब जब यो डिस्कभर भएको थियो कि ओहो 8वटा प्लानेट्स रहेछ, 9वटा प्लानेट्स रहेछ, मान्छेहरूले केवल सोलर सिस्टमको बारेमा थाहा पाए होइन, अनि त्यसपछि थाहा पाए कि ओहो हामी त ग्यालेक्सी रहेछ। अनि त्यहाँबाट त्यो मैले तपाईँहरूलाई त्यहाँ सायद दाङमा आएको बेला पनि मैले त्यो बताएको थिएँ तपाईँहरूलाई कि कति ठुलो कति विशाल छ भनेर। अनि प्लस हामीले देख्यौँ नि, तपाईँले सुन्नुभएको होला, यो घाम यहाँ छ भने पृथ्वी केवल घामको चक्कर मात्र काटिरहेको छैन, घाम पनि अरू कसैको चक्कर काटिरहेको छैन, यानि सब थोक घुम्दैछ घुम्दैछ। वचनले भन्छ कि सब थोक उत्तरतर्फ भागिरहेको छ, यानि परमेश्वरको ज्ञान र समझको कुरा म गर्दैछु। र त्यही परमेश्वरको ज्ञान र समझ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट। हामीले यहाँ पढ्यौँ नि 24 पदमा, but unto them which are called both Jews and Greeks, Christ the power of God and the wisdom of God. Christ the wisdom of God, यानि ख्रीष्ट जो परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, परमेश्वरको समझ हुनुहुन्छ। र त्यही ख्रीष्ट आज तपाईँ र म भित्र हामीले सिक्यौँ नि, ख्रीष्टको आत्मा, यानि परमेश्वरको त्यो ज्ञान र समझ आज कसभित्र छ? हामीभित्र। न्युमा सोफियास, यानि त्यो ख्रीष्टको आत्मा आज तपाईँ र म भित्र हुनुहुन्छ भने आज हामी हाम्रो स्वभाव झन् कस्तो हुनुपर्ने?
के बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा प्रार्थना गर्छ, पवित्र आत्मा तपाईँलाई यो बुझ्नका लागि, यो दुइटै कुरा कनेक्ट गर्नको लागि तपाईँलाई सहायता गर्नुभएको होस्। किनकि वचनको तारहरू जब हामी जोड्छौँ नि, तपाईँहरू खास गरी आफ्नो घरमा पनि तपाईँले देख्नुभएको होला, लिस्टी लगाइन्छ होइन, लिस्टी लगाएर, अनि पहिला पहिला त लिस्टी हुन्थेन, आजभोलि लिस्टी आयो। वायरिङको काम म कुरा गर्दैछु। लिस्टीले पुरै वायरिङलाई म्यापिङ गरेको हुन्छ र खास गरी तपाईँहरूमध्ये जवानहरूमध्ये जसले इलेक्ट्रिकको काम जान्नुभएको छ, तपाईँलाई थाहा छ होला कसरी सब थोक तारहरू यताबाट यता, हामीले यसो लिस्टी उठाएर हेऱ्यौँ या कुनै एमसिबी बोर्ड उठाएर हेऱ्यौँ भने हामीले बुझ्न सक्दैनौँ यो तार कहाँ गएको, कस्तो गएको, कताबाट गएको भनेर। तर एउटा जसले जो इलेक्ट्रिसियन हो उसले बुझेको हुन्छ, यो तार यहाँबाट आएको हो, यो तार यो पङ्खामा जान्छ, यो तार यहाँ जान्छ भन्ने कुरो। भन्नुको अर्थ जब पवित्र आत्माको सहायताले, आफ्नो ज्ञान र बुद्धिले होइन, परमेश्वर पवित्र आत्माको सहायताले जब तपाईँ वचनलाई बुझ्ने, प्रार्थना साथ वचनलाई बुझ्न तपाईँ सुरु गर्नुहुन्छ, तार कहाँबाट कहाँ जोडिएको छ, कुन तार कहाँ गएर जोडिएको छ भन्ने कुरा पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ। अब हामी अगाडि बढौँ। अब हामी देख्छौँ कि दुईटा कुरा हामीले गऱ्यौँ। पुरानो नियममा यही आत्मालाई रुआख कोखमा भनिएको थियो भने, जसले पवित्र आत्मा, मैले तपाईँलाई पहिला पनि सिकाएको थिएँ, पुरानो नियममा पवित्र आत्मा केही समयको लागि आउनुहुन्थ्यो र जानुहुन्थ्यो, पुरा वास गर्नुहुन्थेन जसरी अहिले वास गर्नुहुन्छ। अनि तब जब पुरानो नियममा पवित्र आत्मा आएर जानुहुन्थ्यो, ती व्यक्तिहरूले केही समयको लागि त्यो ज्ञान, त्यो समझ पाउँथे। अगाडि हामी त्यो विषयमा आउनेछौँ। अब त्यही आत्मा जब ख्रिस्टमा आउनुभयो, किनकि खास गरी बुझ्नुहोला यशैयाको पुस्तक जुन हामी पढ्दैछौँ 11 जुन दोस्रो वचनमा हामीले चारवटा आत्माको कुरा हामी गर्दैछौँ, त्यसमा हामीले परमप्रभुको आत्मा त्यो हेरिसक्यौँ। दोस्रो आत्मा हामी हेर्दैछौँ the spirit of wisdom and understanding, बुद्धि र समझको आत्मा। यो सब आत्माहरू प्रभु येशू ख्रिस्टमा छन्, बुझ्नुहोला। यही येशू ख्रिस्टबाट हामीले पाएका हौँ त्यो आत्मा। त्यही भएर त्यो कुरालाई तपाईँले यसरी बुझ्नुहोला। अब अगाडि हामी बढ्दाखेरि अब संसारमा तपाईँ खास गरी हेर्नुहुन्छ भने दुई प्रकारका ज्ञान छन् भनौँ वा दुई प्रकारका समझ छन् भनौँ। पहिलो व्यक्ति दुई प्रकारका सांसारिक ज्ञान र आत्मिक या दिव्य ज्ञान, worldly wisdom and spiritual wisdom या डिभाइन विस्डम। तपाईँहरू जो लेख्दै हुनुहुन्छ म तपाईँलाई भन्छु, दुई प्रकारको ज्ञान छ, सांसारिक ज्ञान र आत्मिक ज्ञान। अब सांसारिक ज्ञानको बारेमा हामी अलिकति हेरौँ। यसको लागि पढौँ उत्पत्तिको पुस्तक 3:6। उत्पत्तिको पुस्तक 3:6 वचन पढ।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए।
आमेन। यति आमेन। अब 3:6 पढ्छु। And when the woman saw that the tree was good for food and that it was pleasant to the eyes and a tree to be desired to make one wise. त्यो शब्दलाई पढ्दा त्यहाँ कसरी लेखेको छ, फेरि पढ 6 को।
जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्।
बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नु पर्ने रहेछ भनेर देखिन्। ध्यान दिनु होला, आज आफ्नो जीवनलाई पनि वचनको प्रकाशमा तपाईँ जाँचेर हेर्नु होला कि तपाईँ र म भित्र भएको ज्ञान र जुन समझ छ, हामी आफूलाई इन्टेलिजेन्ट हामी होइन, खास गरी जेनजी हामी, जेन अल्फा हामी, मिलेनियल्स हामी आफैलाई के भन्छौँ, हामी त ए आमा बुवा तपाईँलाई के थाहा, हामी त धेरै तपाईँभन्दा जानेका छौँ, हामी त हाम्रो यो पिँढी हो, हामीले धेरै पढालेखा छौँ। बुझ्नु होला, तपाईँभित्र भएको ज्ञान संसारिक हो कि दिव्य ज्ञान? संसारिक ज्ञान भएको व्यक्ति सधैँ आफूमाथि भरोसा गर्छ। मैले तपाईँलाई पहिला पनि सिकाएको थिएँ मनुष्यको विषयमा, यो कुरा मैले तपाईँलाई पहिला पनि राखेको छु। एउटा मानिसको उसको भित्र रहने कुराहरू यिनीहरू तपाईँहरूले ठाउँ ठाउँमा पहिला पनि पढ्नुभएको छ, मैले पहिला पनि देखाएको थिएँ। बाहिर हरियो हामी देख्छौँ शरीर, जसमा हामी के के छ शरीरमा, हामी पाँच प्रकारका सेन्सेसहरू छन् जसमा हामी पढ्छौँ, आँखा होइन देख्ने, नाक सुँघ्ने, कान सुन्ने, जिब्रो बोल्ने र छाला स्पर्श गर्ने। पछि यहाँ गएर पहेँलो हामी प्राण देख्छौँ, जसभित्र हामी के के छ, प्राणभित्र हाम्रो छ इच्छा शक्ति या फ्री will, बुद्धि या माइन्ड, अनि भावना या इमोसन्स। अनि त्यसपछि हाम्रो निलोमा देख्छौँ हामी मानिसको आत्मा छ। आत्मामा हामी देख्छौँ विवेक छ, अन्तर्ज्ञान छ र सङ्गति छ। यो प्रभुको इच्छा रहे हामी डिटेलिङ साथ यो विषयलाई पनि पछि हेर्नेछौँ। अहिलेको लागि मैले भन्न खोजेको कुरा, एउटा सांसारिक व्यक्तिको ज्ञान कस्तो हुन्छ? उसको सम्पूर्ण ज्ञान भित्रबाट आएको हुँदैन, किनकि भित्र त पाप छ।
बुझ्नुभयो नि? भित्र पाप छ, त्यो पापले अनि त हरेक व्यक्तिलाई खराब नै सोच्न लगाउँछ, त्यो तपाईँलाई हामीलाई थाहा छ। तर एउटा संसारिक व्यक्तिले, संसारिक ज्ञान पाएको व्यक्तिले जे जे पनि सोच्छ आफ्नो प्राणबाट सोच्छ। प्राण भन्दाखेरि उसको आफ्नो इच्छा शक्ति, उसको आफ्नो बुद्धि र भावना, यानि उसले जे जे डिसिजन्स लिन्छ, उसले जे जे कुरा बोल्छ आफ्नो फाइदा, कि यसमा के मेरो इच्छा पुरा भइरह, के यसमा मेरो बुद्धि काम आइरह, कि यसबाट मलाई खुसी मिलिरह, यानि जे जे कुरा पनि छ उसको प्राणबाट इन्फ्लुएन्स भएर उसले गरिरहेको हुन्छ। त्यसै कारण हामीले यहाँ पहिलो कुरा के देख्छौँ? संसारिक ज्ञान भएको व्यक्तिले आफैमाथि भरोसा गर्छ, न कि परमेश्वरमाथि, जसरी हव्वाले गरिन्। यही सन्दर्भमा अझ एउटा वचन पढौँ, यशैयाको पुस्तक 5:21। यशैयाको पुस्तक 5:21 वचन, यशैया 5:21 पढ।
धिक्कार तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान र आफ्नै नजरमा चलाक छन्।
आमेन। Woe unto them that are wise in their own eyes. Woe unto them, धिक्कार ती व्यक्तिहरूलाई जो आफ्नै ज्ञानमा कि म ठिक छु, म राम्रो छु, म समझदार छु भन्नेलाई वचनले धिक्कार भन्दछ। त संसारिक ज्ञान भएको व्यक्तिको चिन्ह के हुन्छ त? पहिलो कुरा उसले आफैमाथि भरोसा गर्छ, न कि परमेश्वरमाथि। अब संसारिक ज्ञान भएको व्यक्तिको दोस्रो प्रमाण, त्यसको लागि हामी पढौँ हितोपदेशको पुस्तक 14:12, The book of Proverbs chapter 14 verse 12. हितोपदेशको पुस्तक 14:12 वचन पढ।
कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ।
There is a way which seemeth right unto a man. यानि संसारिक ज्ञान भएको व्यक्तिले के सोध्छ? म चतुर छु, म चालाक छु, म स्मार्ट छु, ए यस्तो जब भिडबाट त म निस्किहाल्छु, यो मान्छेलाई त म ठगिहाल्छु, यो मान्छेले त मलाई ठग्न सक्दैन। He thinks that he is clever. त्यही भएर वचनले भन्छ त्यस्ता व्यक्तिलाई, there is a way which seemeth right unto a man. संसारिक ज्ञान भएको व्यक्तिले के सोध्छ कि म चालाक छु। अझ एउटा वचन पढौँ, यही हितोपदेशको 16:25।
कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ।
There is a way that seemeth right unto a man, but the end thereof are the ways of death. यानि संसारिक ज्ञान भएको व्यक्तिले जसले आफैलाई सोध्छ नि कि म चालाक छु, म चतुर छु, त्यो व्यक्तिको बर्बादी उसले आफैले निश्चित गरेको हुन्छ। तेस्रो कुरा, संसारिक ज्ञान भएको व्यक्तिको प्रमाण के हुन्छ? तेस्रो कुरा यर्मियाको पुस्तक हामी पढौँ 9:23 र 24। यर्मियाको पुस्तक 9:23 र 24। यशैयापछि आउने यर्मिया 9:23 र 24 पढौँ।
परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ।
आमेन। म 23 वचन पढ्न चाहे। Thus saith the Lord, let not the wise man glory in his wisdom, neither let the mighty man glory in his might, let not the rich man glory in his riches. यानि एउटा संसारिक ज्ञान पाएको व्यक्ति, ध्यान दिनु होला वचनले यहाँ 23मा के भनेको छ? Let not the wise, ठिक छ तैँले ज्ञान पाइस्, त धेरै पढालेखा भइस्, तर आफ्नो ज्ञानमा घमण्ड नगर, वचनले भन्दछ। वचन अगाडि भन्दछ 24 पदमा, यदि कसैले घमण्ड गर्छ भने परमेश्वरमा गरोस्। त्यो कुरा त्यो हाम्रो विषय होइन। हाम्रो विषय कि संसारिक ज्ञान भएको व्यक्तिले आफ्नो चालाकीमा भरोसा गर्छ, न कि परमेश्वर र उहाँको वचनमा। र यस्ता व्यक्ति जससँग यो संसारको ज्ञान छ, जसले आफूमाथि भरोसा गर्छ, आफूलाई चालाक ठान्छ, यो व्यक्तिको अन्त्य निश्चित छ। अन्त्य के हो? उसले आफैलाई बर्बाद गर्छ। पढौँ पहिलो कोरिन्थी 1:19 र 20।
यो संसारिक ज्ञान भएको व्यक्तिको अन्त्य कस्तो हुन्छ? पहिलो कोरिन्थी 1:19 र 20। पहिलो कोरिन्थी 1:19 र 20।
किनभने लेखिएको छ, म बुद्धिमानहरूको बुद्धि नष्ट पार्नेछु र चतुरहरूको चतुर्याई विफल तुल्याउनेछु। बुद्धिमान कहाँ छ? शास्त्री कहाँ छ? यस युगका तर्क गर्नेहरू कहाँ छन्? के परमेश्वरले यस संसारको बुद्धिलाई मूर्ख तुल्याउनु भएन र?
आमेन। म 19 पढ्छु। For it is written, I will destroy the wisdom of the wise and will bring to nothing the understanding of the prudent. वचनलाई सिधै भन्नुहुन्छ परमेश्वरको आत्माले, I will destroy the wisdom of the wise. यानि के प्रिय नौजवान, खास गरी यो वचन हाम्रै लागि हो, हामी नौजवानहरूका लागि हो, जसले हामीले हाम्रो अभिभावकभन्दा बढी, हाम्रो आमा बुवाभन्दा बढी हामी पढालेखेका छौँ। सायद तपाईँको मण्डलीमा सेवा गर्ने तपाईँको दास दासीभन्दा पनि सायद तपाईँ पढालेखा बढी हुनुहोला, तर उहाँमा जुन आत्मा छ नि, सायद हामीमा छैन होला। म अब पवित्र आत्मा दुइटैमा छ, म त्यो कुरामा म विरोधाभास गर्न खोजेको होइन। पवित्र आत्मामा, पवित्र प्रभुको दासमा दासीमा पनि पवित्र आत्मा छ, तपाईँमा पनि पवित्र आत्मा छ। तर उहाँमा जुन ज्ञान र समझको आत्मा छ, ध्यान दिनु होला, ज्ञान र समझको आत्मा उहाँमा पनि छ, तपाईँमा पनि छ। तर उहाँभित्र भएको ज्ञान र समझको आत्मा एक्सर्साइज छ नि, एउटा वचन हिब्रूमा म त्यो पढ्न चाहिनँ तपाईँलाई, म बारम्बार पढेको भए तपाईँलाई थाहा होला। व्यक्तिहरूले त्यो एक्सर्साइज गर्दा गर्दा आफ्नो भित्री भागहरूमा उनीहरू निपुण भइसकेका छन्, बुझ्दै हुनुहुन्छ? त्यसै कारण तपाईँ र म भित्र पनि जब परमेश्वरको आत्मा हुनुहुन्छ, हामी हरेक निर्णय, हामी हरेक कुरा, हामी के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने, ज्ञान र समझको आत्माको अगुवाईमा गर्छौँ भने you will be the number one in your school, in your college, in your office, in your life. यानि तपाईँ ज्ञान र समझको आत्माको अगुवाईमा हिँड्नुहुन्छ भने तपाईँ आफ्नो स्कुलमा नम्बर वान, तपाईँ आफ्नो कलेजमा नम्बर वान, तपाईँ आफ्नो अफिसमा नम्बर वान र तपाईँ आफ्नो जीवनमा सधैँ नम्बर वान हुन सक्नुहुन्छ यदि तपाईँले यो ज्ञान र समझको आत्मालाई समर्पण गर्नुहुन्छ भने। तर के म जहिले जुन वचनमा मैले यहाँ देखेँ कि म संसारिक ज्ञानमा त भरोसा गर्दै छैन, म धेरै पढेँ मैले भनेर म के संसारिक ज्ञानमा त भरोसा गर्दै छैन। अब आउनुहोस्, यसमा हामी अब दोस्रो प्रकारको ज्ञानलाई पनि हेरौँ, जसलाई दिव्य ज्ञान भनिन्छ वा डिभाइन विजडम भनिन्छ। यसको लागि हामी पढौँ। सबैभन्दा पहिला त यसको स्वभावलाई हेरौँ कि यो दिव्य ज्ञान पाएको व्यक्तिको स्वभाव कस्तो हुन्छ। यसको लागि एउटा वचन पढौँ, हितोपदेशको पुस्तक 2:7। Hitopadesh, the book of Proverbs chapter 2 verse 7। The book of Proverbs chapter 2, Hitopadesh 2:7।
उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा बुद्धि साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ।
साथै हामी पढौँ पहिलो कोरिन्थी पनि 2:9-14। पहिलो कोरिन्थी 2:9-14।
तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
आमेन। ल, पछि गएर पनि तपाईँहरू यो वचनलाई पढ्नुहोला। यानि जुन दिव्य ज्ञान छ नि, डिभाइन विजडम छ नि, स्वर्गीय बुद्धि, स्वर्गीय समझ छ नि, यसको नेचर के हो, यसको स्वभाव के हो भन्दाखेरि यो ज्ञानले हामीलाई के बताउँछ कि परमेश्वर को हुनुहुन्छ, उहाँको इच्छा हाम्रो लागि के छ र उहाँको मार्गमा हामी कसरी हिँड्न सक्छौँ भनेर यो स्वर्गीय ज्ञानले हामीलाई सिकाउँछ। र दोस्रो कुरा अझै यसमा अगाडि यसको स्वभाव कस्तो छ, याकुबको पुस्तक, हिब्रू पछि आउने याकुब 3:17 वचनलाई पढौँ।
तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ।
आमेन। बस यति। But the wisdom that is from above is first pure. यानि यो जुन ज्ञान हामीले यदि पवित्र आत्माले हामीलाई दिनुहुन्छ भने नि, यो शुद्ध ज्ञान हो, यो pure, it's the purest form of wisdom. संसारको ज्ञान जस्तो होइन। त नौजवान, तपाईँ र मलाई अहिलेको समयमा हामीलाई चाहिएको भनेको यही हो। हामीलाई पैसा, मान, धन, इज्जत होइन। नौजवानीको समयमा हामीलाई चाहिएको भनेको कुरा नै यही हो के परमेश्वरको ज्ञान, परमेश्वरको समझ, यो स्वर्गीय ज्ञान जो एकदम प्योर छ। अझ एउटा वचन पढौँ, पहिलो कोरिन्थी 1:30, हामीले पहिला पनि पढेका हौँ। पहिलो कोरिन्थी 1:30 कि ख्रिस्ट नै त्यो ज्ञान हुनुहुन्छ भन्ने कुरा। पहिलो कोरिन्थी 1:30,
परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो।
ख्रिस्टलाई नै बुझ्नुभयो नि, र त्यही ख्रिस्टद्वारा त्यो आत्मा तपाईँ र मैले पाएका छौँ। अझ एउटा वचन पढौँ, कलस्सीको पुस्तक 2:3, the book of Colossians chapter 2 verse 3, 2:3, कलस्सीको पुस्तक, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, फिलिप्पी, गलाती, एफिसी, फिलिप्पी, कलस्सी 2:3 पढ।
उहाँमा नै ज्ञान र बुद्धिका सारा सम्पत्ति लुकेका छन्।
ख्रिस्टमा नै सब थोक। के के? In whom are hid all the treasures of wisdom and knowledge. नौजवानीको समयमा एउटा नौजवानलाई चाहिएको भनेकै यही हो, विजडम एन्ड नलेज। अब यो यसको सोर्स के हो त? यो स्वर्गीय, यो दिव्य ज्ञानको स्रोत के हो त? यसको लागि हामी पढौँ पहिलो इतिहास 22:12, पहिलो इतिहास 22:12 वचन, पहिलो इतिहास First Chronicles 22 verse 12, First Chronicles 22 verse 12, पहिलो इतिहास 22:12 वचन पढौँ।
परमप्रभुले तँलाई बुद्धि र ज्ञान देऊन् कि उहाँले तँलाई इस्राएलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालना गर।
इङ्ग्लिसमा राम्रो यसमा लेखेको छ, Only the Lord give thee wisdom and understanding. परम प्रभुले मात्र तिमीलाई ज्ञान र समझ दिनुभएको होस्। नौजवान, यो दिव्य ज्ञानको स्रोत केवल परम प्रभु हुनुहुन्छ र त्यही परम प्रभुबाट हामीले यो माग्ने हो। अगाडि अझै पढौँ अयुबको पुस्तक 32:8। आज धेरै वचनहरू हामी पढ्नेछौँ, त्यसै कारण तपाईँहरू आफ्नो बाइबल छिटो पल्टाउनु होला। अयुबको पुस्तक 32:8 वचन।
तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समझ शक्ति दिनुहुन्छ।
But there is a spirit in man, and the inspiration of the Almighty giveth them understanding. त यो दिव्य ज्ञानको स्रोत को हुनुहुन्छ? परम प्रभु नै हुनुहुन्छ। अब यो स्रोत परम प्रभु हुनुहुन्छ भने हामीले के गर्ने त? त्यसको लागि हामी पढौँ याकुबको पुस्तक 1:5। याकुबको पुस्तक, the book of James chapter 1 verse 5। हिब्रू पछि आउने याकुबको 1:5, 1:5 वचन पढ।
तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ।
आमेन। यानि स्रोत, यो ज्ञान र समझको आत्माको स्रोत परम प्रभु हुनुहुन्छ भने हामीले के गर्ने त?
हो, हामीमा समझ र आत्मा, ज्ञान र समझको आत्मा हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, हुनुहुन्छ, मलाई आफ्नो टाइममा उहाँले अगुवाई गर्नुहुन्छ होइन, माग्नु प्रभुसँग। इङ्ग्लिसमा पढ्छु म, if any of you lack wisdom, let him ask of God. यदि कसैमा समझको कमी छ भने परमप्रभुसँग माग, स्रोत परमप्रभु नै हुनुहुन्छ। अब अगाडि परमप्रभु ज्ञानको स्रोत, स्वर्गीय दिव्य ज्ञानको स्रोत हुनुहुन्छ भने यसको उद्देश्य के हो त? यसको लागि पनि हामी पढौँ व्यवस्थाको पुस्तक 4:5-6। व्यवस्थाको पुस्तक 4:5-6। व्यवस्था विवरण 4:5 र 6। The Book of Deuteronomy chapter 4 verse 5 and 6। पढौँ।
हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा दिनुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालना गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालना गर, किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरूले भनेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्।
आमेन। कति सिधै छ, यसलाई एक्सप्लेन गर्नुपर्ने केही पनि छैन, यसमा व्याख्या गर्नुपर्ने कि परमेश्वरले, हे नौजवान, खास गरी तपाईँ र म ध्यान दिएर सुन्नु होला, हामी नौजवानीको समयमा हामी आफ्नो ज्ञानमा भरोसा गर्छौँ, हामी आफ्नो समझमा भरोसा गर्छौँ, आफ्नो पढाइमा, र आज ज्ञानको कमी कतै पनि छैन, तपाईँलाई थाहा छ। यताउताबाट ज्ञान कतै न कतै ज्ञान, संसारको ज्ञान यता न उता कतै न कतैबाट पाइ नै हालिन्छ संसारको ज्ञान। तर जुन ज्ञान र समझ परमेश्वरको आत्मा, पवित्र आत्माले दिनुहुन्छ नि, त्यस ज्ञान र समझको अगाडि संसारको कुनै पनि ज्ञान फेल छ। तपाईँ आज आफ्नो जबको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, आफ्नो पढाइमा तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो बुद्धिमा भर नपर्नु। अब म त्यहाँ फर्म खुलाएँ, म त्यहाँ फर्म गएर भर्छु, त्यहाँ भर्ती खुलाएछ म भर्ती गएर गर्छु, त्यहाँ इन्टर्नसिप छ, केही पार्ट टाइम छ, म त्यो गएर गर्छु। ठिक छ, गर्ने नगर्ने भनेको होइन, तर के परमेश्वरको आत्मासँग तपाईँले कुरा प्रार्थना गर्नुभएको छ? के ज्ञान र समझको आत्माको अगाडि यो कुरालाई राख्नु भएको छ? वा आफ्नो ज्ञान र समझमा भरोसा गरेर म त रेडी छु, म त सकिहाल्छु, म पास भइहाल्छु गर्नु, आफ्नो ज्ञानमा भरोसा गर्नु, पछि निराश, हताश, दुखी भएर आउने परमेश्वर कहाँ नै हो। त्यसै कारण नौजवानीको समयमा हे नौजवान, परमेश्वरमा भरोसा गर्नु, परमेश्वरको ज्ञान र समझमा भरोसा गर्नु। र जब तपाईँले नौजवानीको समयमा परमेश्वरको यो समझमा भरोसा गर्नुहुन्छ नि, तपाईँका अडोसी पडोसीहरूले तपाईँको ज्ञान र समझलाई देखेर तपाईँको परमेश्वरको महिमा गर्छन्। त्योभन्दा ठुलो आशिष के हो र अरू? आज संसारका व्यक्तिहरूले के सिकाउँछन्? ओहो, परमेश्वरसँग तिमी गाडी माग, घर माग, भिसा माग, फलाना ढिम्काना माग, परमेश्वरले तिमीलाई दिनुभयो भने तिम्रा वरिपरिका व्यक्तिहरूले जो अक्रिस्चियन छन्, अविश्वासी छन्, तिनीहरूले के देख्नेछन्? ओहो, यो यीशु भन्ने त कति राम्रो, यो चङ्गाई पनि दिँदो रहेछ, आशिष पनि दिँदो रहेछ। धिक्कार त्यस्ता व्यक्तिहरूलाई। तर वचनले के भन्दछ? इङ्ग्लिसमा पढ्छु, Behold, I have taught you statutes and judgments, even as the Lord my God had commanded me, that ye should do so in the land whither you go to possess it. Keep therefore and do them, for this is your wisdom and your understanding in the sight of the nations which shall hear all these statutes and say, surely this great nation is a wise and understanding people. 6 वचन नेपालीमा पढ त, 6 वचन।
तिमीहरूले ती मान र पालना गर,
यो वचनलाई मान, पालना गर, अनि
किनकि यसैबाट अरू जातिहरूका अघि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ।
यसै कुराबाट तिमीहरूको बुद्धिमानी, तिमीहरूको ज्ञान प्रचार हुनेछ। अनि
यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्।
बुझ्नुभयो त? परमेश्वरले तपाईँ र मलाई जो दिव्य दिव्य ज्ञान जुन दिनुभएको छ नि, यसको उद्देश्य के हो? ताकि हाम्रो जीवनद्वारा परमेश्वरको महिमा होस् र हाम्रो वरिपरिका व्यक्तिहरूले परमेश्वरको महिमालाई देखुन्। अगाडि एउटा वचन पढौँ अझै। उद्देश्य के हो? भजन सङ्ग्रह 25:8 र 9। भजन सङ्ग्रह, Psalm, the book of Psalms chapter 25 verse 5, for verse 8 and 9। 25:8 र 9।
परमप्रभु भला र सच्चा हुनुहुन्छ, यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ।
इङ्ग्लिसमा पढ्छु। Good and upright is the Lord, therefore will he teach sinners in the way. The meek will he guide in judgment, and the meek will he teach his way. यानि तपाईँ र म भित्र यो स्वर्गीय यो दिव्य ज्ञान छ भने परमेश्वरले हामीलाई नम्रतामा उहाँको मार्गमा डोर्याउनुहुनेछ, नम्रतामा। अझ एउटा वचन अब हामी अगाडि पढौँ, भजन सङ्ग्रह 94:12, Psalms 94 verse 12। पढ।
हे परमप्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ।
Blessed is the man whom thou chastenest, O Lord, and teachest him out of thy law. अब दिव्य ज्ञान हामीले जुन कुरा गर्दै थियौँ, दुईटा ज्ञानको हामीले कुरा गऱ्यौँ। आज हामी अब अगाडि खासै बढ्ने छैनौँ। दुईटा ज्ञानको विषयमा हामीले आज कुरा गऱ्यौँ। दिव्य ज्ञान, सरी, संसारिक ज्ञान, वर्ल्डली विजडम, जसले के गर्छ, आफैमाथि घमण्ड गर्छ, आफैलाई अरूभन्दा चतुर ठान्छ, आफ्नो ज्ञानमा घमण्ड गर्छ, भरोसा गर्छ। परमेश्वरमा भरोसा गर्नुको सट्टा आफ्नो ज्ञानमा, आफैमाथि। र त्यस्ता व्यक्तिहरूको ज्ञान, त्यस्ता व्यक्तिहरूको समझ र आफ्नो ज्ञानमा भरोसा गर्ने व्यक्तिहरूको अगाडि बर्बादी नै छ। अनि त्यसकै तुलनामा हामीले हेऱ्यौँ दिव्य ज्ञान, स्वर्गीय ज्ञान, यो पवित्र आत्माले दिने ज्ञान र समझ, जसको नेचरमा हामीले देखेका थियौँ कस्तो यो दिव्य ज्ञानको स्वभाव कस्तो छ। यो ज्ञानले हामीलाई बताउँछ कि परमेश्वरको इच्छा के हो, परमेश्वर को हो, परमेश्वरको इच्छा के हो र परमेश्वरको मार्गमा कसरी हिँड्ने भन्ने कुरा हामीले देखेका थियौँ। हामीले देखेका थियौँ कि यो ज्ञान यस्तो ज्ञान हो जो प्योर छ, शुद्ध छ। हामीले देखेका थियौँ यो ज्ञान प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ, जो हामीभित्र पनि आज ख्रिस्टको आत्माद्वारा हामीभित्र पनि हुनुहुन्छ। त्यसपछि हामीले देखेका थियौँ यसको स्रोत के हो त। हामीले पढेका थियौँ यसको स्रोत परमेश्वरबाट नै हो, परमेश्वरले नै दिनुहुन्छ। त हामीले के गर्ने? परमेश्वरबाट यसलाई माग्ने। अनि त्यसपछि उद्देश्य हामीले देख्यौँ, उद्देश्य के हो? ताकि जब हामी यो ज्ञान र समझमा हिँड्छौँ परमेश्वरको महिमा होस्, हाम्रा वरिपरिकाहरूले परमेश्वरको महिमा देखुन् र साथै परमेश्वरले हामीलाई नम्रतामा डोर्याउन् भन्ने कुरा। अब अन्त्यमा यो आत्मा जुन छ नि, ज्ञान र समझको आत्मा या दिव्य ज्ञान, यसले हामीभित्र के चेन्ज ल्याउँछ त, के परिवर्तन लिएर आउँछ त भन्दाखेरि हामीले पढ्यौँ नि 94:12मा, धन्य हो त्यो व्यक्ति जसलाई परमेश्वरले के गर्नुहुन्छ, ताडना दिनुहुन्छ, सिकाउनुहुन्छ। यानि परमेश्वरले दिएको यो ज्ञानद्वारा परमेश्वरले हामीलाई के गर्नुहुन्छ, सिकाउनुहुन्छ कि उहाँको मार्गमा कसरी हिँड्ने भन्ने कुरा। अझ एउटा वचन पढौँ, फिलिप्पीको पुस्तक 3:15। के परिवर्तन ल्याउँछ यो दिव्य ज्ञानले? फिलिप्पीको पुस्तक 3:15, फिलिप्पी 3:15 वचन पढ।
हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ।
Let us therefore as many as be perfect be thus minded, and if in anything ye be otherwise minded, God shall reveal even this unto you. म फेरि पढेँ, let us therefore as many as be perfect, यानि के परिवर्तन लिएर आउँछ त्यो दिव्य ज्ञानले हामीलाई भन्दाखेरि यसले हामीलाई के सही हो के गलत हो त्यो छुट्याउनलाई सहायता गर्छ। प्लस हामीभित्र त्यो म्याच्युरिटी लिएर आउँछ, त्यो परिपक्वता लिएर आउँछ। देख्नुभएको होला आज धेरै नौजवानहरू पनि जब यो ज्ञान र समझले भरिएका हुन्छन् नि, कति सही सही कुराहरू गर्छन्, कति राम्रा राम्रा कुराहरू गर्छन्, कति म्याच्युरिटीका कुराहरू गर्छन्। नौजवान, के तपाईँबाट त्यस्ता कुरा निस्कन्छ? के तपाईँ कलिलै उमेरमा के तपाईँबाट म्याच्युरिटी, एउटा म्याच्योर व्यक्तिले गर्ने कुराहरू निस्कन्छ? यदि यो आत्मा छ भने निस्कन्छ। अझै अगाडि के परिवर्तन आउँछ? दोस्रो पत्रुस 1:5-8, दोस्रो पत्रुस 1:5-8 र Second Peter chapter 1 verse 5 to 8, chapter 1 5 to 8।
यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप,
तिमीहरूमा के थप? फेरि पढ, के थप्ने?
सद्गुण र सद्गुणमा ज्ञान थप,
सद्गुण, सद्गुणमा ज्ञान अनि
ज्ञानमा आत्मसंयम,
ज्ञानमा आत्मसंयम,
आत्मसंयममा धैर्य,
आत्मसंयममा धैर्य, धैर्यमा भक्ति,
धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह,
धैर्यमा भातृस्नेह यानि ब्रदरली लभ। अनि
भातृस्नेहमा प्रेम थप।
यति मात्र अगाडि पढ्नु पर्छ, ध्यान दिनु होला। यहाँ छवटा कुरा गरियो। पहिलो कुरा त इङ्ग्लिस हामी पढ्ने हो भने and beside this giving all diligence add to your faith virtue. पाँचपल्ट त के हो नेपालीमा के भनेको थियो है? 5 1:5।
यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा,
तिमीहरूको विश्वासमा सद्गुण, यानि सद्गुण। जब तपाईँमा यो दिव्य ज्ञान हुन्छ नि, तपाईँभित्र त्यो सद्गुण भनेको तपाईँ पछि पनि गएर हेर्नु होला, एकदम गहिरो शब्द हो कि के गर्दा ठिक, के गर्दा गलत। एउटा जो हुन्छ नि इङ्ग्लिसमा कस्तो भर्च्यु भन्छ क्या यसलाई। यानि जब तपाईँमा दिव्य ज्ञान हुन्छ, तपाईँमा त्यो सद्गुण, सद्गुणमा ज्ञान, ज्ञानमा सेल्फ कन्ट्रोल, इङ्ग्लिसमा भन्दा जान्छु भर्च्यु, भर्च्यु पछि नलेज, नलेजमा सेल्फ कन्ट्रोल, सेल्फ कन्ट्रोल पछि पर्सेभरेन्स यानि धैर्य, धैर्यपछि भक्ति र भक्तिपछि प्रेम। दिव्य ज्ञान जब हामीभित्र आउँछ नि, हामीभित्र यतिका धेरै परिवर्तनहरू आउँछ। अझ एउटा अन्तिम वचन पढ्दा हामी प्रार्थना गर्नेछौँ। पहिलो यूहन्ना 2:20, पहिलो यूहन्ना 2:20,
तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ र तिमीहरू सबैले सत्य जान्दछौ।
27 पनि पढ यसकै।
तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो।
आमेन। यसमा व्याख्या गर्नुपर्ने केही पनि छैन। फेरि पढ्छु इङ्ग्लिसमा पनि, पहिलो यूहन्ना 2:20, But ye have an unction from the Holy One and ye know all things. पवित्र आत्माद्वारा तिमीमा त्यो अभिषेक छ। यो गहिरो कुरा हो। You have that unction from the Holy One. पढ 20 पढ, फेरि पढ नेपालीमा।
तर तिमीहरूको अभिषेक महापवित्रबाट भएको छ
तिमीहरूको अभिषेक कसबाट भएको छ? महापवित्रबाट, फ्रम the Holy one. अनि
र तिमीहरू सबैले सत्य जान्दछौ।
तिमीहरू सबैले सत्य जान्दछौ। हे नौजवान, के तपाईँले आज त्यो अभिषेक पाउनु भएको छ? आज आफ्नो जीवनलाई जाँचेर हेर्नु, तपाईँ नौजवानीको समयमा के अभिषेक पाउनु भएको छ? र अनि 27 पदमा झन् यति राम्रो लेखेको छ, But the anointing which ye have received of him abideth in you. यानि जुन तपाईँले अभिषेक पाउनु भएको छ उहाँको कारण, ख्रीष्टको कारणले तपाईँमा बनिरहन्छ के त्यो अभिषेक। अनि and ye need not that any man teach you, र तपाईँलाई कसैले केही सिकाउनु पर्दैन। हे नौजवान, संसारको व्यक्तिले तपाईँलाई, मैले त पहिला पनि तपाईँलाई भन्थेँ, संसारको एउटा व्यक्ति जसमा यो ज्ञान र समझ छैन, तपाईँको आफ्नै साथी, यदि तपाईँको आफ्नो साथीले तपाईँलाई मोरल पोलिसिङ गर्छ भने, यानि कि भाइ यो कचरा त यहाँ फाल्ने होइन नि, भाइ यो कुरा त यो गर्ने होइन नि, भाइ यसरी त बोल्न हुन्न नि भनेर तपाईँको साथीले तपाईँलाई मोरल कुरा नैतिक कुरा तपाईँको साथीले तपाईँलाई सिकाउँछ भने it's a shame, it's a shame, शर्मिन्दगीको कुरा हो यो। हामी आफैलाई विश्वासी भन्छौँ, के हो, साँच्ची हो? म पढ्छु फेरि 27मा, Ye need not that any man teach you. अब घमण्डको लागि भनेको होइन, मैले भनेको होइन कि हामी संसारको कुनै पनि व्यक्तिले ओहो हामीले सब थोक पायौँ सिकाउनु पर्दैन, त्यो भन्न खोजेको होइन। तर बेसिक कुरा पनि तपाईँलाई संसारको व्यक्तिले भनिरहन पर्छ भने बेसिक कुरा, यहाँ गन्दा नफाल, लेनमा गाडी चलाऊ, हेलमेट लगाएर गाडी चलाऊ, यो कुरा पनि तपाईँलाई यदि कसैले सिकाइरहन पर्छ भने it's a same. तर पवित्र आत्माबाट पाएको त्यो अभिषेक तपाईँ र म भित्र छ भने तब वचनले ग्यारेन्टी साथ हामीलाई भन्छ, and ye need not that any man teach you, but as the same anointing teacheth you of all things, and is truth and is no lie, and even as it hath taught you, ye shall abide in him. यानि त्यो अभिषेकद्वारा तपाईँ र ममा त्यो सत्य बनिरहन्छ, त्यसमा कुनै झुट छैन र झुट र सत्यलाई तपाईँले अलग गर्न सक्नुहुन्छ। त आउनुहोस्, अब हामी प्रार्थना गर्न जाँदैछौँ। यो विषयमा आज यो यहीँ खतम गर्नु थियो हामीले, अझै अगाडि थियो, अनि यो विषयलाई आजै खतम गर्नु थियो, तर हामी बिस्तारै जाउँ। प्रभुको आगमन देरी छ भने हामी अर्को हप्ता फेरि हेरौँला कि जब पुरानो नियममा हामी खास गरी हेर्नेछौँ, यही आत्मा जब पुरानो नियमका केही व्यक्तिहरूमा आउनुभयो, तिनीहरूभित्र जो परिवर्तन देखिएको छ, एकदम गहिरो, एकदम एकदम राम्रो राम्रो परिवर्तनहरू छ, त्यो हामी प्रभुको मर्जी रहे आउँदो हप्ता त्यसलाई हेर्नेछौँ। तर आज हामीले देख्यौँ पुरानो नियममा हिब्रूमा यही आत्मालाई कोखमा, खास गरी त्यो रुआख कोखमा भनियो, ग्रिकमा हामी पढ्छौँ यसलाई न्युमा सोफियास भनियो, यानि एउटा यस्तो आत्मा जसले तपाईँलाई सिपालु हरेक कुरामा ट्यालेन्ट दिनुहुन्छ, हरेक कुरामा तपाईँलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरको स्वभावलाई प्रकट गर्नुहुन्छ, परमेश्वरको मार्गलाई, वचनलाई प्रकट गर्नुहुन्छ भन्ने कुरा हामीले देख्यौँ। र दुई प्रकारको ज्ञान, संसारको ज्ञान र दिव्य ज्ञान। हामीले दिव्य ज्ञानलाई अलिकति समय लिएर हामीले हेऱ्यौँ। अन्त्यमा हामीले कुरा गऱ्यौँ अभिषेकको बारेमा। त आज आउनुहोस्, हामी अब आँखा बन्द गरेर तपाईँ जहाँ आउनुहुन्छ, घोडामा बस्न सक्नुहुन्छ भने घोडामा बस्नुहोस्, विचार गर्नुहोस्। हालेलुया। आज संसारमा हामीभन्दा कति ज्ञानवान छन्, हामीभन्दा कति धेरै पढेका व्यक्तिहरू छन्, अनि यसै कारणले उनीहरू आफ्नो ज्ञानमा भरोसा गर्छन्, आफूलाई चतुर ठान्छन्। हालेलुया। सायद तपाईँले भन्नुहोला, म त धेरै पढालेखा पनि छैन, मैले त स्कुलको दैलो पनि देखेको होइन। वचनले के भन्दछ? परमेश्वरले जगतका ज्ञानवानहरूलाई चुन्नुभएको छैन, तर अनपढहरूलाई। किन? अनपढै रहिरहोस् भनेर होइन, तर ज्ञानवानहरू, त्यो अनपढलाई परमेश्वरले चुनेर आफ्नो आत्मा उसमाथि खनाएर त्यो ज्ञानवान जसले आफ्नो ज्ञानमाथि घमण्ड गर्छ उसलाई लज्जित गरोस्। हे नौजवान, सायद तपाईँको साथी तपाईँभन्दा धेरै ट्यालेन्टेड छ, तपाईँभन्दा धेरै पढालेखा छ, कन्सेप्ट्सहरूलाई, थियोलोजीहरूलाई तपाईँले भन्दा चाँडै बुझ्छ, तर तपाईँमा ज्ञान र समझको आत्मा हुनुहुन्छ। त्यो सृष्टिकर्ता त्यत्रो ज्ञान जसले बोल्नुभयो र यो सब थोक सिस्टममा आयो, केओस छैन, सिस्टममा सब थोक आयो। त्यही ज्ञान र समझको आत्मा ख्रिस्टद्वारा तपाईँ र म भित्र छ। हे नौजवान, त के त्यो ज्ञान र समझको आत्माको अभिषेक तपाईँले पाउनुभएको छ? पाउनुभएको छ भने आज आफ्नो जीवनलाई जाँचेर हेर्नुहोस्, तपाईँ के बोल्नुहुन्छ। हालेलुया। हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ, मेरो आज स्वभाव कस्तो छ, मेरो आज चालचलन कस्तो छ। हालेलुया, हालेलुया। वचनले भन्दछ, कसैलाई ज्ञानको कमी छ भने परमेश्वरसित मागोस् उसले। हालेलुया। हे नौजवान, यदि आज तपाईँ आफ्नो करियरमा के गर्ने चिन्तित हुनुहुन्छ, आफ्नो पढाइमा बारम्बार प्रयास गर्दा पनि विषयमाथि विषय लागिरहेको छ, धेरै पढ्दा पनि बुझ्नुहुन्न भने आज परमेश्वरसित माग्नुहोस्। वचनले भनेको छ, जसमा ज्ञानको, समझको, बुद्धिको कमी छ उसले मागोस्, प्रभुले दिनुहुन्छ। नौजवान, यो तपाईँकै मेरै लागि लेखेको यो वचन हो। के यसमा विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ भने माग्नुहोस् प्रभुसँग, हे प्रभु मलाई पनि यो ज्ञानले भर्नुहोस्, मलाई पनि यो समझले भर्नुहोस्। हालेलुया, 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 हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, साँच्चै नै प्रभु तपाईँ ज्ञान र समझको आत्मा प्रभु। हालेलुया। हामी अनपढ, हामी अयोग्यहरूमाथि प्रभु तपाईँले यो महान सत्य हामीमाथि प्रकट गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ पिता, हामी प्रार्थना गर्दछौँ प्रभु, संसारको ज्ञान पाएर थकित हुने ज्ञान हामीलाई चाहिएको छैन, चाहिएको छैन प्रभु। तर तपाईँको आत्माले दिने ज्ञान जसले तपाईँ को हुनुहुन्छ, तपाईँको इच्छा के हो छ भनेर जसमाथि हामीमाथि प्रकट गर्छ, त्यो आत्मा, त्यो समझले आज हामी प्रत्येकलाई भर्नुहोस्। जति नौजवान आज मिटिङमा यसरी जोडिएका छन्, जति युट्युबबाट सुन्दैछन्, हे प्रभु तपाईँले आफ्नो आत्माको ज्ञान र समझले भर्नुहोस्, ताकि हे प्रभु जसरी इस्राएललाई तपाईँले एउटा उद्देश्य साथ आफ्नो वचन, आफ्नो विधि, आफ्नो आज्ञा, नियम दिनुभयो, ताकि उनका वरिपरिका राष्ट्रहरूले, देशहरूले, व्यक्तिहरूले, त्यो व्यक्तिहरूमा भएको ज्ञानले प्रभु तपाईँको महिमा गरून् भन्ने त्यो उद्देश्य दिनुभयो। त्यही उद्देश्य प्रभु जो तपाईँ आज हामीबाट पनि चाहनुहुन्छ हो प्रभु, तपाईँको इच्छा, तपाईँको उद्देश्य हाम्रो जीवनमा पनि पुरा होस् प्रभु। धन्यवाद गर्दछौँ प्रभु। अगाडिका दिनहरूमा पनि तपाईँले तपाईँको हातमा धेरै छ भने प्रभु आउने दिनमा यही विषयलाई अझै अध्ययन गर्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। तबसम्म प्रभु आफ्नो यो सानो झुन्डलाई, आफ्नो मण्डलीलाई प्रभु, नौजवानहरूलाई प्रत्येकलाई प्रभु तपाईँले सुरक्षा साथ आफ्नो ज्ञान र समझको आत्माद्वारा अगुवाई गर्नुहोस् ताकि तपाईँकै नाउँको महिमा भएको होस्। अगाडिका सम्पूर्ण समयहरू प्रभु हामी प्रत्येक जीवनहरूलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। यो प्रार्थना बिन्तीलाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा पनि जय मसीह।